एकजना सम्पन्न मानिस एकजना साधु महात्मासँग जान्छन् र आफ्नो जीवनका समस्याहरू, आफ्नो जीवनका कमीहरू उनीसँग साझा गर्छन्। उनले भन्छन् कि हे महात्मा, मैले जीवनमा धेरै थोक कमाएको छु, मैले धेरै सम्पत्ति जम्मा गरेको छु, मेरो पद छ, मेरो प्रतिष्ठा छ, मेरो व्यक्तित्वको उचाइ छ, मेरो एउटा चाहिँ बृहत बजार छ जहाँ सबैले मलाई चिन्छन्, जहाँ सबैले मलाई इज्जत दिन्छन्, तर पनि म मेरो जीवनसँग खुसी हुन सकेको छैन, म मेरो जीवनसँग उद्धार हुन सकेको छैन, मेरो जीवनप्रति अब कुनै रस बाँकी छैन, मलाई मेरो जीवनप्रति कुनै सन्तुष्टि छैन। म यो समस्याबाट कसरी मुक्त हुन सक्छु? म यो जीवनलाई कसरी रसपूर्ण भएर जिउन सक्छु? अनि यो जीवनलाई मैले कसरी सार्थक बनाउन सक्छु? ती सम्पन्न मानिसको प्रश्न सुनिसकेपछि ती महात्माले भन्छन् कि यहाँ नजिकै एउटा फुलबारी छ, तिमी त्यो फुलबारीमा गएर सबैभन्दा सुन्दर फुल टिपेर लिएर आऊ, तर यो कुरा याद राख्नु कि तिमी पछाडि फर्केर कुनै पनि फुल टिप्न पाउने छैनौ, तिमी अगाडि मात्रै बढ्दै जानेछौ र त्यो क्रममा जुन तिमीलाई सबैभन्दा सुन्दर फुल प्राप्त हुनेछ त्यो चाहिँ तिमीले लिएर आउनुपर्नेछ। अनि ती महात्माको आज्ञाले ती सम्पन्न मानिस फुलबारीमा जान्छन् र जब उनी फुलबारीमा प्रवेश गर्छन् उनले एकभन्दा एक सुन्दर फुलहरू देख्दै जान्छन्। जब एक सुन्दर फुल देख्छन् अनि त्यसलाई टिप्न नपाउँदै उनले अर्को सुन्दर फुल पनि देख्छन्, एकभन्दा अर्को सुन्दर लाग्छ। अनि उनी त्यही क्रममा अगाडि बढ्दै गए। जब उनी कुनै फुललाई सुन्दर ठान्छन् अनि उनले सोच्नेछन् कि योभन्दा अझै अगाडि सुन्दर फुल मिल्नेछ। जब उनलाई कुनै फुल सुन्दर लाग्छ त्यसपछि उनलाई अझै पनि सुन्दर फुल प्राप्त गर्ने अपेक्षा जन्मिन्छ। त्यही गर्दै उनी त्यो फुलबारीको अन्तिम किनारासम्म पुग्छन् जहाँ अब कुनै फुल बाँकी थिएन सुन्दर, त्यहाँ केवल मुर्झाएका, त्यहाँ केवल ओइलिएका, झर्न लागेका फुलहरू मात्रै थिए। अब उनीसँग सुन्दर फुल टिप्ने अवसर थिएन, किनकि उनलाई पछि फर्किने अवसर थिएन, पछि फर्केर फुल टिप्ने, फुल छनौट गर्ने अनुमति थिएन। त्यस कारणले गर्दा अन्तिममा उनले एउटा ओइलिएको फुल लिएर जान्छन्, किनकि फुल लिनै पर्ने उनलाई चाहिँ त्यो आज्ञा थियो, त्यो आदेश थियो। अन्तिममा उनले त्यो ओइलिएको फुल लिएर जान्छन् र आफ्नो वृत्तान्त गुरुलाई सुनाउँछन्, ती महात्मालाई सुनाउँछन्, हे महात्मा, जब म एक सुन्दर फुल देख्दै थिएँ, जब मैले कुनै सुन्दर फुल देख्थेँ तब मलाई लाग्थ्यो कि योभन्दा सुन्दर, अझै सुन्दर अरू फुल मिल्नेछ। त्यही क्रममा म फुलबारीको अन्तिम किनारासम्म पुग्न पुगेछु। त्यही क्रममा मैले सुन्दर फुलहरू गुमाइसकेछु, मैले सुन्दर फुलहरू प्राप्त गर्न सकिनँ र यही ओइलिएको फुल भए पनि लिएर आएको छु। अनि महात्माले भन्छन् कि हो, यो जीवनको रहस्य पनि यही हो, हाम्रो सुखको रहस्य यही हो, हाम्रो खुसीको रहस्य यही हो। हामी सधैँ एउटा उपलब्धि प्राप्त गरिसकेपछि अझै अर्को उपलब्धिको अपेक्षामा दौडिरहन्छौँ, अभिप्सामा दौडिरहन्छौँ, किनकि जुन उपलब्धि हामीले प्राप्त गर्छौँ त्यसलाई राम्रोसँग भोग्नै पाउँदैनौँ, त्यसमा हामी राम्रोसँग बाँच्नै पाउँदैनौँ। तुरुन्तै हामीभित्र अर्को त्योभन्दा ठुलो, त्योभन्दा विशेष उपलब्धि प्राप्त गर्ने अभिप्सा जन्मिन्छ। त्यो कारणले गर्दा हामी जीवनमा कहिले सन्तुष्ट हुन सक्दैनौँ, जीवनसँग कहिले रसिक हुन सक्दैनौँ, आनन्दित हुन सक्दैनौँ, यो जीवनलाई परमार्थमय बनाउन सक्दैनौँ, किनकि हामीलाई एकभन्दा अर्को सुन्दर उपलब्धि, एकभन्दा अर्को उच्चतम उपलब्धि प्राप्त गर्ने अभिप्सा जन्मिन्छ। त्यो कारणले गर्दा हामीले हाम्रो जीवनमा खास उपलब्धि प्राप्त गर्दा गर्दै पनि हामी जिउन सक्दैनौँ, हामी त्यसलाई चाहिँ सन्तुष्ट ढङ्गले उपभोग गर्न सक्दैनौँ, त्यसमा सन्तुष्टिका साथ बाँच्न सक्दैनौँ। हाम्रो सबैभन्दा ठुलो समस्या यो हो कि हामीले एउटा उपलब्धिलाई प्राप्त गरिसकेपछि हामीभित्र तुरन्त अर्को उपलब्धि प्राप्त गर्ने अभिप्साले शासन गर्छ, हाबी भइहाल्छ। त्यस कारणले गर्दा हामीले जीवनमा जुन कुरालाई प्राप्त गरेका छौँ त्यसलाई मात्र बाँच्न सक्नुपर्छ, त्यसलाई बाँच्न सिक्नुपर्छ, तब मात्र जीवनको परमार्थ प्राप्त हुन सक्छ, तब मात्र जीवनको सौन्दर्य प्राप्त हुन सक्छ। जबसम्म हामीले प्राप्त गरेका कुराहरूमा राम्रोसँग बाँच्न सक्दैनौँ, त्यो प्राप्त गरेका चिजहरूलाई हामीले राम्रोसँग भोग्न सक्दैनौँ, तबसम्म हाम्रो जीवनको कुनै पनि परमार्थ उपलब्ध हुन सक्दैन, सार्थकता उपलब्ध हुन सक्दैन। तब हामीले हाम्रो जीवनमा जे कुराहरू प्राप्त गर्छौँ त्यसमा बाँच्न सक्नुपर्छ। हामीले हाम्रो जीवनमा जति उपलब्धिहरू हासिल गर्छौँ त्यसमा बाँच्न सक्नुपर्छ, तब मात्रै हामीले आफ्नो जीवनको परम सुन्दरता प्राप्त गर्न सक्छौँ। हामी गन्तव्यको खोजीमा मात्रै दौडिरहन्छौँ, तर त्यो गन्तव्यमा पनि कहिले पनि सन्तुष्ट हुन सक्दैनौँ, त्यो गन्तव्यमा पनि कहिले खुसी हुन सक्दैनौँ, किनकि त्यो गन्तव्यमा पुगिसकेपछि हामीलाई अर्को गन्तव्यको अभिप्सा जन्मिन्छ। त्यस कारणले गर्दा जीवन यति धेरै निरस भएको, त्यस कारणले गर्दा यो जीवन यति धेरै बेरङ्गको लागेको। यदि हामीले त्यो गन्तव्य प्राप्त गरिसकेपछि त्यो गन्तव्यलाई जिएका हुन्थ्यौँ भने, त्यो गन्तव्यमा बाँचेका हुन्थ्यौँ भने, त्यो गन्तव्यलाई महसुस गरेका हुन्थ्यौँ भने जीवन यति धेरै बेरङ्गको हुने थिएन। त्यस कारणले गर्दा हामी केवल गन्तव्यलाई मात्रै होइन, गन्तव्यमा पुगिसकेपछि गन्तव्यको खुसी त छँदैछ, तर हामीले त्यो यात्रालाई पनि बाँच्न सिक्नुपर्छ, त्यो यात्राका घुम्ती मोडहरूलाई बाँच्न सिक्नुपर्छ, त्यो यात्राका प्रत्येक चरणहरूलाई, प्रत्येक कदमहरूलाई पनि बाँच्न सिक्नुपर्छ।
हर कदमको, हर चरणको, हर घुम्ती मोडको आनन्द उठाउन सक्नुपर्छ। अनि मात्र जीवन सुन्दर हुन सक्छ। जीवनका सानातिना अवसरहरूलाई पनि जिउन सक्नुपर्छ। हाम्रो जीवनका सानातिना अवसरहरूलाई पनि सार्थक बनाउन सक्नुपर्छ। हामीले प्राप्त गरेका सानातिना अवसरहरूलाई पनि जीवनमय बनाउन सक्नुपर्छ। अनि मात्र जीवनको परम सार्थकता, परम सौन्दर्य उपलब्ध हुन सक्छ। धन्यवाद।